नमस्ते, धन्यवाद।
आज श्रमदानमा आउनु भएको छ, हर्क साम्पाङ यो श्रमदाताको टिसर्ट लाउनु भएको छ। कस्तो रह्यो यो टिसर्ट लाउँदाको अनुभव सर? ठ्याक्कै आज भन्नुहोस् त पहिलोचोटि।
होइन, यो टिसर्टमै तागत र ऊर्जा छ जस्तो लाग्यो क्या। हुन त यो टिसर्ट एउटा निर्जीव चिज हो, यो प्रिन्टेड छ होइन, यो फेसनको लागि लगाएको पनि होइन, तर यसमा एउटा जीवन छ, शक्ति छ।
हजुर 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 हजुर।
किनभने यहाँ लेखेको छ, देश सोच्न सकौँ, म देश बोल्न सकौँ, अनि देशकै कर्म गर्न सकौँ, म देशकै निम्ति मर्न सकौँ भन्नाले यो काव्यात्मक पोइट्रिक सेन्स दिने। पछाडि पनि केही लेखिया छ, तपाईँ पढ्नुहोस्।
पछाडि फर्किदिनुहोस् त के रहेछ पछाडि। ल पछाडिपट्टि हेर्नुहोस् है, उहाँ चाहिँ म हुँ श्रमदाता, हेर्दिनँ म अरूको आश, बन्दिनँ म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। ल एकदमै
भनेपछि यो पोइट्रिक काव्यिक सेन्सले यसमा एउटा वेदको ऋचा जस्तो भन्छ नि, मन्त्र, यो एउटा गुरु मन्त्र हो, देश निर्माणको एउटा गुरु मन्त्र।
हजुर।
देशको लागि बाँच्न सकौँ, देशको लागि केही गर्न सकौँ, मर्दा पनि देशैको लागि मर्न सकौँ भन्ने भावना विचारले ओतप्रोत भएका आदरणीय जनमेयर हर्क साम्पाङज्यू, भनिरहनु पर्दैन, मैले पटक पटक भनेको छु, हिलो भए, धुलो भए, चटाई भए, गुन्द्री भए, देश जनता विकास समृद्धिको निम्ति त्यहाँ खट्ने त्यस्तो व्यक्ति जनमेयर जसको एउटा महत्त्वाकांक्षा छ, उद्दाम सपना छ, म यो देशको राष्ट्रपति बन्न सकौँ, यो देशको म प्रधानमन्त्री बन्न सकौँ, धरानको एउटा घेराभन्दा माथि उठेर अहिले त धरान बनाउँछु, भविष्यमा म देश बनाउँछु, यो देशका भोका नाङ्गा गरिब शोषित उत्पीडितहरूको लागि केही गर्छु, म सबै भाषा धर्म संस्कृतिको रक्षा गर्छु, म सबैको साझा हुन्छु, पहिलो कुरो श्रमलाई प्रेम गर्छु, भ्रष्टाचार गर्न दिन्न, भ्रष्टाचारीलाई सहन्न, आफू पनि भ्रष्टाचार गर्दिनँ, श्रम संस्कृतिमा विकास गर्छु। जसरी डेमोक्रेटिक पिपल्स रिपब्लिक अफ कोरियामा, DPRK कोरियामा किमले गरिरहनु भएको छ, किम जोङ उनले, जसरी चाइनामा राष्ट्रपति सी जिनपिङले गरिरहनु भएको छ, त्यसै गरी म गर्छु भनेर बडो जोखिम मोलेर, जिउज्यानको खतरा मोलेर, जङ्गली जनावरभन्दा पनि खराब मान्छेहरूको सामना गर्दै उहाँ अगाडि बढिरहनु भएको छ र उहाँलाई साथ दिन मैले धेरै अगाडिदेखि मौकाको तलास गरिरहेको थिएँ। इन्द्रजी, तपाईँलाई धन्यवाद दिन्छु, आज तपाईँहरूले यो ठाउँमा मलाई उभ्याइदिनु भएको छ। यो ठाउँ त्यही ठाउँ हो जहाँ म कर्मस्थल बनाएर बसेको छु। यो अहिलेको श्रमस्थल गोकर्णेश्वर भगवती मन्दिरभन्दा केही सय मिटर उता मेरो निवास स्थान छ, घर छ। मलाई बडो गर्व भएको छ। म धरान गएर पनि केही सकेको सहयोग गरेको थिएँ, यहाँ आएर पनि गरेको छु। र मलाई त्यतिखेर हर्क साम्पाङज्यूले भन्नुहुन्थ्यो क्या, म जतिखेर धरानमा गएर उहाँको श्रम संस्कृति पार्क हेरेर प्रफुल्ल भएको थिएँ नि, उहाँले भन्नुभएको थियो, पुण्यजी तपाईँले पनि गरिब दुखीको लागि लाखौँ सहयोग गर्नुभएको छ, ठिक छ, अब तपाईँले अलिक पसिना पनि बगाउनु पर्यो भन्नुभएको थियो कि। साँच्चै म केही वर्षदेखि अल्छी अल्छी पनि भएको छु, मैले मौका पाएको थिइनँ। म घर जाँदा त अलि काम गर्छु, तर हर्क साम्पाङज्यू जस्तो गर्न सक्दिनँ है, फेरि मेरो लिमिटेसन छ, मेरो शरीर अल्छी भइसक्यो। तर यो देशमा तिग्रा हल्लाएर श्रम नगरिकन इजी मनी आर्जन गरेर ट्रेडमिलमा दौडिएर अनि जिम जोइन गरेर शरीर घटाउने कि अब काकाका सम्धि भनेर उफारेर होइन पुट्ठा हल्लाएर यो देश बन्छ त बन्दैन। यो देश बनाउन हर्क साम्पाङज्यूको अभियानमा जोडिनु राम्रो हुन्छ। उहाँको अभियान श्रम अभियान हो, त्यो कुरालाई सम्मान गर्दै म यहाँ आएको छु।
हजुर।
र मैले पनि झार उखली
अब तपाईँ ठिक छ सर, होइन त्यो हामीले भिडियो खिचिसकेका छौँ। अब विधिवत रूपमा तपाईँ नेकपा एमालेमा हुनुहुन्छ होइन। अब यसरी हर्क साम्पाङको श्रमदानमा आउँदाखेरि तपाईँलाई पार्टीबाट कुनै अब्जेक्सन आउला होइन, किन गएको भनेर र सोध्ला, अथवा कि पार्टी छोड्नुहोस् भनेर दबाब देला, के गर्नुहुन्छ, के भन्नुहुन्छ त्यति बेला चाहिँ?
यस्तो हो, यसमा तपाईँको मैले त वर्षौँदेखि बोलिरहेको छु। म धरान पनि गएँ, त्यहाँ पनि थोरै तिनो श्रम गरेकै हुँ, सकेको सहयोग गरेकै हुँ, आर्थिक भौतिक। त त्यतिखेर पनि मलाई अब्जेक्सन भएन। म के भन्छु भने म पुण्य गौतमको तर्फबाट प्रष्ट आफ्नो मन्तव्य राख्छु कि म वास्तवमा यो देश बनाउँछु भनेर कोही जागरुक युवा अगाडि सर्नुहुन्छ भने, भ्रष्टाचार मुक्त समाज बनाउनु पर्छ भनेर ऐलान गर्ने कोही आउनुहुन्छ भने म मुक्त कण्ठले तारिफ पनि गर्छु, उहाँलाई साथ पनि दिन्छु, ऐक्यबद्धता जारी गर्छु। र यो देशको पक्षमा, राष्ट्रको समृद्धिको पक्षमा पार्टी र विचारभन्दा माथि उठेर योगदान गर्नुपर्छ भन्ने टाइपको मान्छे हुँ। र मलाई त्यस्तो कुनै परवाह छैन होइन, कसले के भन्छ। अब मैले तपाईँलाई थाहा छ, त्यो दिनदेखि जुन दिन मैले उहाँलाई पहिलोचोटि भेटेँ धरानमा, जतिखेर उहाँ यसै गरी जनताको अभियानमा लाग्नु भएको थियो, मेयर बन्नु भएको थियो र त्यो दिनदेखि अहिलेसम्म सायद 4 वर्ष भयो होला, अटुट रूपमा निरन्तर रूपमा मैले उहाँलाई मद्दत गरेको छु र उहाँको अभियानमा साथ दिएको छु। मलाई पर्वाह छैन, सायद त्यस्तो त्यो अनडेमोक्रेटिक डेमोक्रेसीमा आफ्ना विचार राख्न पाइन्छ, आफ्ना भावना राख्न पाइन्छ, ऐक्यबद्धता जारी गर्न पाइन्छ, त्यसमा कुनै त्यस्तो आपत्ति नहोला।
होइन, तपाईँको अब धरानमा त धरान वडा नम्बर 4 का वडा अध्यक्षले श्रमदानमा गएकै कारणले अथवा हर्क साम्पाङले सपोर्ट गरेकै कारणले होइन, पार्टीले थ्रेट गर्यो, स्पष्टीकरण सोध्यो होइन भन्ने बाहिर हल्ला आयो, चर्चा आयो, यहाँ पनि त नहोला भन्न सकिँदैन।
अब होइन, जे पर्ला बेहोरौँला, केही ठुलो कुरो छैन, यति सङ्कीर्ण भएर जानु पनि हुँदैन। फेरि
तर कसैले होइन पार्टी नमिल्दैमा, जात नमिल्दैमा होइन, अब कसैले राम्रो काम गर्छ भने पनि उसलाई नराम्रै भन्नुपर्छ भन्ने हुन्छ र?
त्यो त सङ्कीर्णता हो, त्यसले गर्दा राष्ट्र निर्माण हुँदैन। हामी सबै जाति धर्म भाषा लिङ्ग वर्णभन्दा माथि उठेर we are all Nepalese people, हामी सबै नेपाली हौँ, हामी मान्छे हौँ, हामीले प्राणीको रक्षा गर्नुपर्छ, मनुष्य जातिको रक्षा गर्नुपर्छ, श्रम गर्नुपर्छ, विकास गर्नुपर्छ भन्ने कुरो त जसले गरे पनि राम्रै हो, त्यसमा ऐक्यबद्धता जारी गर्नुपर्छ जस्तो मलाई लाग्छ र त्यो अभियानमा म जोडिएकै छु।
अब अलिकति यता आउन चाहे, हर्क साम्पाङले त तपाईँको उल्का अचम्मै गर्न लाग्यो भनेर पनि भन्छन् क्या। अनि के अरे भन्दाखेरि सुरुमा त्यो ढुङ्गा बोकी हिँड्छ, ढुङ्गे मेयर ए हर्के हल्दार भनेर धेरै कुरा काटे, त्यो पाइप तानिँदाखेरि पाखा पाखा डोली हिँड्दाखेरि। अब श्रम संस्कृति पार्क बनाउँदा पनि त्यस्तै कुरा काटेका थिए। पछिबाट बेसार माया धराने बेसार फ्याक्ट्री खोल्नुभयो होइन, फेरि तपाईँको माया धराने बेसारको उद्घाटन गर्नुभयो। अब फेरि तपाईँको अहिले चाहिँ प्लास्टिकहरू जुन फोहोरमा गइरहेका छन्, ती फोहोरमा गएका प्लास्टिकहरू चाहिँ रिसाइकल गरेर अब त्यसलाई फ्याक्ट्री खोलेर उद्योग खोलेर प्लास्टिककै टेबल र प्लास्टिककै बोतल बनाउने अरे। अब के भन्नुहुन्छ सर यो?
अत्यन्तै राम्रो सृजनात्मकता हो, यस्तो गर्नु पनि पर्छ। जुन व्यक्तिले नयाँपन दिन्छ नि, जस्तो हरेक नयाँ कुराले समाजमा हलचल ल्याउँछ, त्यसमा तर्क वितर्क हुन्छ, सुरुमा खुट्टा तान्छन्, आलोचना गर्छन्, पागलसम्म भन्छन्, अनेक भन्छन्, तर हार नखाइकन नथाकिकन कतै नजोडी नरोकिकन जाँदाखेरि राम्रा चिजले पछि प्रशंसा पाउँछ। भुँडोलाई आगोमा फ्याँकेको होइन, पृथ्वी गोलो छ भन्दा ग्यालिलियोको हुर्मत गरेको होइन,
होइन, ऊ भन्नलाई त तपाईँको राइट दाजुभाइलाई पनि पागलै भन्थे त।
पागलै भने महाकवि देवकोटालाई भने, Albert Einstein theory of relativity प्रतिपादन गर्दा भने ती आफ्नो ठाउँमा छँदैछन् होइन। तर उहाँले जसरी तपाईँले अघि भन्नुभयो डाँडा पाखामा घुमेर होइन, सर्प बिच्छीको जोखिम मोलेर जसरी त्यतिखेर उहाँले गजबको काम गर्नुभएको थियो, खिसी टिहुरी सुरु भयो। ल हेर, एउटा मेयर भएर सोफिस्टिकेटेड बङ्गलामा बस्न छोडेर, मोजमस्ती गर्न छोडेर, अब करोडौँको गाडी चढ्न छोडेर यो एउटा श्रम कुल्लीको जस्तो काम गरेको छ। यस ढङ्गको काम गर्दा हामीलाई लाज भयो पनि भने, तर त्यही कुरो चाहिँ अहिले स्थापित हुँदै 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 स्वीकार्य हुँदै गयो। अहिले वास्तवमा फ्याक्ट्रीहरू खोल्ने, राष्ट्रिय उद्योगको स्थापना गर्ने, तपाईँले भनेको कति राम्रो काम छ हेर्नु त, वेस्टेज प्लास्टिकहरूलाई बटुलेर त्यसलाई रिसाइकल गरेर नयाँ प्रडक्सन, अब कुर्सी बनाउने, टेबल बनाउने होइन, अनेक बोतलहरू बनाउने भन्ने बित्तिकै उद्योगको नयाँ संरचना आयो।
बोतल अरे।
अब माया धराने बेसार त आयो, त्यसले तहल्का मचायो, अब साबुन पनि आउँदैछ भन्ने बित्तिकै केही नयाँ सुरु भयो है। बसी खानेहरूको उठीबास लाग्ने भयो, गरी खानेको युग आयो भन्ने कुरोको सन्देश हो।
एउटा स्थानीय तहको मेयरले चाहिँ यति धेरै गर्न सक्दो रहेछ भने सङ्घीय सरकारले किन नगरेको भनेर धेरैले भनिराखेका छन् कि। अब एउटा मेयरले अहिले माया धराने बेसार खोल्नुभयो, पछाडि फेरि तपाईँको माया धराने साबुन सुरुवात गर्नुभयो, उत्पादन सुरु भइराखेको छ। अनि तपाईँको अब फेरि यो रिसाइकल गरेर उद्योग खोल्दैछ तपाईँको प्लास्टिकको होइन। यो त तपाईँको सुन्दाखेरि सानो चिज हो तर भयङ्कर यो गाह्रो चिज हो, तपाईँको विकराल तत्त्व हो।
अद्भुत
तपाईँ यो प्लास्टिक वेस्टेज प्लास्टिकले यति यो दूषित वातावरण बनाउँछ, त्यो वातावरण पनि सफा बनायो, त्यसले चाहिँ प्रड्युस उत्पादन पनि बन्यो क्या होइन। अब त्यसले टेबल बन्यो, कुर्सी बन्यो, बोतल बन्यो त्यो वेस्टेज प्लास्टिकबाट।
हो, अवश्य पनि। मलाई लाग्छ कुनै पनि चिज संसारमा वेस्टेज छैन। कुनै चिजको सृजना हुन्छ भने त्यसबाट केही तत्त्वहरू त्यो वेस्टेज ठानिए पनि त्यसलाई रिसाइकल गरेर नयाँ प्रडक्सन बनाउन सकिन्छ भन्ने कुराको एउटा उदाहरण उहाँले स्थापित गर्न खोज्नु भएको छ।
उहाँले दिएको सन्देश के हो भने हामीले प्रशस्त उद्योगहरू स्थापना गरौँ, मान्छेलाई श्रमसँग जोडौँ, श्रम नै पुँजी हो, पुँजीकरण गरौँ श्रमको भन्ने जुन एउटा अभियान छ। देशलाई पर क्यापिटा इन्कम बढाएर देशमै योग्यतम जनशक्ति खपत गरौँ भने हो नि। नेपालीहरूले गएर अरब कतार दुबई संसारभरि पसिना बगाएर उनीहरूको देशलाई सस्तो मूल्यमा बनाइरहेका छन्। हाम्रो देशलाई बनाउन सिँगार्न हामीले अगाडि बढ्नुपर्छ भन्ने उहाँको शानदार म्यासेज छ।
होइन, तपाईँको 753वटा स्थानीय सरकारहरू हुनुहुन्छ नेपालमा। 753 मध्ये एउटा त हर्क साम्पाङ भइहाल्यो, 752जना अरू हुनुहुन्छ। अब कोही हर्क साम्पाङको पालिकाभन्दा थोरै बजेटको होला, कोही तपाईँको हर्क साम्पाङभन्दा तपाईँको सयौँ गुणा बढी बजेटको पालिकाहरू पनि छन् होइन। जस्तै उदाहरणको लागि काठमाडौँ महानगरपालिकाकै कुरा गरौँ, काठमाडौँ महानगरपालिकाको बजेट तपाईँको 25.5 अरबको छ, अनि धरानको करिब करिब 1.5 अरबको छ। कहाँ 1.5 अरब, कहाँ 25.5 अरब होइन, त्यो त तुलनै हुन्न।
सही, हुँदैन।
अब यस्तो धेरै छ, भरतपुर महानगरपालिकामा धेरै छ, विराटनगर महानगरपालिकाको धेरै छ होइन, पोखरा महानगरपालिकाको धेरै छ, अन्य चाहिँ उपमहानगरपालिकाको धेरै धेरै छन् होइन। तर उहाँहरूले आजसम्म यस्तो काम गरेको देखिएन। अब चाहिँ हर्क साम्पाङले गरेपछि सिक्ला कि गर्ला कि, चाह्यो भने चितायो भने बालेन शाहले सजिलै सक्ने कुराहरू यिनीहरू होइन। यहाँ पनि थुप्रै वेस्टेड प्लास्टिकहरू आउँछन् होइन, वेस्टेड बोतलहरू आउँछन्, त्यसलाई रिसाइकल गर्न सकिन्छ होइन। यहाँबाट भएका फोहोरहरूलाई रिसाइकल गरेर तपाईँको फर्टिलाइजर बनाउन सकिन्छ। अब चाहिँ हर्क साम्पाङले गरेपछि गर्लान् कि भन्ने पनि देखिन्छ कि, तर किन नगरेका छन् आजसम्म?
सिक्नु पर्यो।
यो 752 पालिकाहरूले चाहिँ के हेरेर बसिरहेका छन्?
Learn from Dharan, learn from as well Harka Sampang भनेर हामीले एउटा क्याम्पेन सुरु गर्नुपर्छ। हरेक नयाँ चिज एउटा क्रान्तिकारी कदम हो। उहाँको नामै हर्क साम्पाङ रेभोल्युसन छ। रिभोल्युसन ल्याउनको लागि इभोल्युसनको प्रक्रियाबाट माथि उठ्नुपर्छ। र अब भनौँ न सृजनशीलता तपाईँले भन्नुभयो, वेस्टेज चिजहरूबाट रिसाइकल गरेर उहाँले नयाँ प्रडक्सन बनाउँदै हुनुहुन्छ। यहाँ फर्टिलाइजर बनाउनको लागि जति पनि फोहोरहरू छ, जस्तो फिलिपिन्समा भयो, अमेरिकामा भयो, युरोपमा त्यसै गर्छ, त्यहाँबाट बिजुली पनि निस्किन्छ भने हामीले त्यो why not किन नगर्ने? सृजनात्मक काम सुन्दा हेर्दा अनौठो लाग्छ, तर त्यसैले परिणाम दिने हो क्या। जस्तो बुद्धिमान मान्छेले अर्काले फ्याँकेको ढुङ्गा टिपेर आफ्नो घरको जग बनाउँछ, तर मूर्खले आफ्नो घरै भत्काउँछ भने जस्तै उहाँ बुद्धिमान हुनुहुन्छ, उहाँले वेस्टेज चिजहरूबाटै नयाँ क्रिएसन, नयाँ सृजना, नयाँ इनोभेसन गर्न खोज्नु भएको छ।
बनाउँछ।
उहाँको दिमागै एउटा एक्सप्लोर गर्ने टाइपको छ, रचनात्मक छ, साहित्यिक पनि हुनुहुन्छ, गीत पनि गाउनुहुन्छ, भावना पनि दिनुहुन्छ, विचार पनि दिनुहुन्छ भन्नाले he is the extraordinary genius, multi talent भन्न चाहन्छु। र उहाँलाई आफ्नो काममा लक्ष्यमा सफलता मिलोस् र उहाँबाट सिकौँ, पछ्याउँ, राम्रो काम जसबाट सिक्दा पनि हुन्छ, हामीले यो अभ्यास गरौँ।
म अन्त्यतिर छु सर। आज श्रमदान आउनु भएको छ। अघि पनि सुरुमा कस्तो रह्यो अनुभव भनेर सोधेको थिएँ, अनि यो टी सर्टमा एउटा ऊर्जा छ भन्नुभयो यहाँले होइन।
छ
यो ऊर्जा त छ, तर आज यहाँ तपाईँले थुप्रै झारहरू उखाल्नुभयो होइन, बोक्नुभयो, फाल्नु पनि भयो। अब के निरन्तरता पाउँछ तपाईँको श्रमदानले हरेक हप्ता कि कसो के हुन्छ?
होइन, निरन्तरता पाउँछ होला, किनभने अब मैले एक त यो श्रम सम्भव भएसम्म यो त मेरो घर करेसाकै अभियान पनि भयो।
सम्भव भएसम्म। हो हो।
म अलि अल्छी अल्छी पनि छु कि म पाखण्डी कुरो गर्दिनँ। अब मलाई के लाग्छ भने हर्क साम्पाङज्यूले जे गर्दै हुनुहुन्छ हाम्रो बसमा त्यो नहुन सक्छ, म त्यो स्तरमा त्यो लेभलमा नपुग्न सक्छु, उहाँको छुट्टै एसाइनमेन्ट छ र त्यसमा मैले केही गर्न नसके पनि ऐक्यबद्धता गर्छु, आर्थिक, नैतिक, भौतिक बोलेर लेखेर म गर्छु र भ्याएसम्म म श्रम अभियानमा पनि जोडिन्छु।
योभन्दा अगाडि तपाईँले यसरी आफ्नै घरको व्यक्तिगत अथवा तपाईँको सामाजिक रूपले यसरी काम गर्नुभएको थियो?
गरेछ।
कहाँ गर्नुभएको थियो?
अब त्यो क्यामेराले सबै खिचिँदैन होइन, निजगढ जाँदा गर्छु म, यही घरको पनि वरिपरि हाम्रो करेसाबारी छ अलिकति, त्यहाँ पनि गर्छु।
ए
तर घनीभूत रूपमा त्यसरी तोकिएकै समय तोकिएकै नियम रुटिनमा चाहिँ गरेको छैन।
ए यो आज पहिलोचोटि
यो यस्तो प्रकारको पहिलोचोटि हो यहाँ चाहिँ काठमाडौँमा।
कस्तो भयो त झार उखाल्दाखेरि सर सफा गर्नु?
एकदम मलाई त अलौकिक दिव्य अनुभूति भयो र श्रमसँग जोडिँदा अलिअलि खलखली पसिना पनि भयो, खुसी नै छु र यसलाई निरन्तरता दिन चाहन्छु।
हस्, thank you sir.
Thank you.
ए ए ठिक है, ठिक
भन्नेहरूलाई शरण गर्न आउनु भन्ने हो, आउनु भने यहाँ थाहा हुन्छ भन्ने कुरा हो, होइन?
हो। ल है, ल पखैभरि यसरी पखैभरि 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 अब श्रमदाताहरू टन्नै हुनुहुन्छ, टन्नै टन्नै टन्नै। ल यता
यो प्लास्टिक यतिकै छोडेछ हौ।
ए त्यो है, यहाँ एउटा यो पऱ्यो, त्यहाँ अम्बा सम्बा फलेछ। ल है सर, ल ल
ल हेर्नुहोस्, आदरणीय जननेता पुण्य गौतम
म जननेता होइन, हर्क साम्पाङजी।
पानी आउनु लाग्यो। त्यो छ हाम्रो यहाँ
यता नाथे बानी।
हाम्रो
नमस्कार हजुर, नमस्कार। यहाँ त कुरा कुरा चट्ट भइरहेछ नि।
नमस्ते नमस्ते भान्जा,
पत्रकार सर।
सेवा आराम हुनुहुन्छ?
एकदम आराम।
अनि उहाँ पार्टी कार्यालयमा त रक्षाबन्धन मान्ने भनेर भन्दै हुन्छ, तपाईँ यता हुनुहुन्छ, यो झाडु लगाउँदै हुन्छ, के कुरो मिलेन?
गुड मर्निङ है। ओहो
सर, एउटा आफ्नो आफ्नो कल्चर हुन्छ, त्यो त्यसलाई पनि हामीले विरोध नगरौँ होइन सर। फेरि तपाईँको प्रश्नदेखि नै म त आत्तिन्छु क्या, यस्तो प्रश्न सोध्नुहुन्छ कि है।
होइन, छैन, यस्तो प्रश्न छैन।
अनि त्यो भएपछि चाहिँ मलाई अलिक अलमल्ल पर्छु क्या म।
हजुर
अलिकति तपाईँहरू साथ दिएको हो कि हर्क साम्पाङको विरोधी हो?
होइन, साथ दिएकै हो त हामीले, साथ दिएकै हो।
होइन होला, तर हो रहेछ, टिसर्ट लाउनु भएको छ है, टिसर्ट चाहिँ लाउनु भएको छ।
अनि साथ दिएकै हो नि। होइन, तपाईँले त्यो एउटा यदि हर्क साम्पाङले एक रुपियाँ पनि भ्रष्टाचार गर्यो भने म चाहिँ हर्क साम्पाङभन्दा पहिला धरानको बस पार्कमा गएर चाहिँ म चाहिँ फाँसी लाउँछु भन्नुभएको थियो। किन भन्नुभयो यो? ठ्याक्कै यो माटो पनि छुनुभयो है।
आज त यो माटो छोयो नि होइन, अस्ति माटो छोएको थिएन माटो। ल
हो, माटो छोएर भन्नु हो।
मैले भनिरहेको छु तपाईँहरूलाई होइन, तपाईँहरू यो जति पनि मिडियाहरू हुनुहुन्छ, हर्क साम्पाङले 1 रुपियाँ भ्रष्टाचार गर्यो भने म त्योभन्दा अगाडि हजुर म आत्मदाह एकदमै फरकै
झुन्डिनुहुन्छ
मेयर साहबभन्दा पहिला, मेयर साहबभन्दा पहिला
पर्दैन हजुर। पहिलाभन्दा मेयर साहबले त गरेको देखाउनु पर्यो नि, प्रुफ हुनु पर्यो नि सर। त्यतिकै त अब अहिले त तपाईँलाई थाहा छ नि त कति कति चाहिँ मेयर साहबको चाहिँ विरोधीहरू चाहिँ कति चाहिँ छन् भन्नाले कति चाहिँ मिडियामा चाहिँ भन्नाले खोकिरहेछन्
होइन, मेयर साहबले होइन, मेयर साहबले भन्नुभएको थियो नि, मैले चाहिँ नि भ्रष्टाचार गरेको कसैले प्रमाण ल्याएन, म चाहिँ त्यहाँ भानुचोकमा गएर
होइन। मेरो कुरो तपाईँले मेरो पोइन्टमा आउनु भएन। तपाईँ मैले भन्नु खोजेको चाहिँ के भने, हर्क साम्पाङले भ्रष्टाचार गरेर चाहिँ प्रुफ भयो भने, जुन चाहिँ उहाँलाई चाहिँ प्रुफ हुन्छ भने त्यो दिन चाहिँ म धरानको ठ्याक्क गएर बसको टिकट काट्छु, गएर चाहिँ टक्क एउटा डोरी लिने हो, बरको रुखमा साट, भानु चौकको बरको रुखमा।
ल भन्नु, ल भन्नु, भानुचोकको वर्गमा तपाईँको बाचा हो नि त यो।
यो त मैले अघि मट्टी छैन, अस्ति मट्टी अब कसम लगाउनु भयो होइन, आज मट्टी अझै पनि छुट्टी मट्टीले अब यो मट्टीले गर्दा हजुर माटो माटो भनेको के हो तपाईँलाई थाहा छ?
होइन, माटोको टिका लाउनुपर्छ तपाईँले, नेपाली माटो हो।
माटो माटो भनेको तपाईँले बुझ्नुपर्छ पत्रकारज्यू, माटो के हो भनेर बुझ्नुभयो?
हो, माटो के हो त? ल ठ्याक्कै भन्नुहोस् त।
माटो भनेको
जीवन
जति पनि हामी चाहिँ उत्पत्ति भएछौँ त्यो माटोकै एउटा कल्चर सर्कुलर हुन्छ। माटो बगेर हामी बाँच्न सक्दैनौँ सर। जति अहिले हेर्नुहोस् तपाईँको वरिपरि यो रुख बिरुवा छन् होइन, त्यो माटोबाटै उत्पत्ति भएको, जे जति छ माटोबाटै हो। हामीलाई सरोकार भन्नाले हामीसँग चाहिँ लिङ्क भएको चाहिँ माटो नै हो। त्यही भएर माटो हर्क साङपाङले माटो छुनुपर्छ भनेको। हर्क साङपाङ एउटा व्यक्ति होइन सर, उहाँ एउटा चाहिँ के भनौँ उहाँलाई, उहाँ एउटा ब्रान्ड पनि हुन्छ।
ब्रान्ड।
के तपाईँले कुन कुन किसिमले सोध्नुहुन्छ एउटा?
होइन, तपाईँलाई आरोप लागेको छ ठ्याक्कै। तपाईँले अघि कसम त खाइसक्नुभयो, बाजामा बाजिसक्नुभयो होइन, श्रमदाताहरू मासु भात खान्छन्, मोज मस्ती गर्छन्, रमाउँछन्, खेल्छन् भनेर भनेका छन्।
हजुर हजुर भन्नुहोस्
मासु भात खान आउनुभयो र तपाईँ यहाँ?
सर। यस्तो हो, मासु भातको कुरो निकालिहाल्नुभयो। मासु भात कुनै त्यो भन्ने मान्छेहरूले मासु भात एक दिन दिएको छ, उहाँहरू आउनुहोस् न, उहाँहरू श्रम गर्नुहोस्, त्यहाँबाट मासु भात खानुहोस्, अनि त्यहाँबाट उहाँलाई थाहा हुन्छ क्या श्रम के हो भन्ने कुरो। उहाँहरू आउनुहोस्, हामीलाई दाताहरूले दिइरहेको छ, मन पराएर दाताहरूले दिएको त हामी खानु पऱ्यो नि सर। त्यो पनि एक एक हिसाब राखिराख्नु भएको छ। तपाईँ यहाँ हाम्रो काठमाडौँ टिमले पनि त्यो हिसाबहरू राखेका छन्।
होइन, डुवरमा यो पैसा लिएर चाहिँ यहाँ आएर नाटक गरे भन्ने पनि आरोप लाग्यो तपाईँहरूलाई।
ए त्यसो भयो सर, को रहेछ त्यो त्यस्तो चाहिँ एकचोटि मलाई देखाइदिनुहोस् न। त्यो मान्छे हेर्नु पऱ्यो क्या, म त्यो मान्छेको अनुहार हेर्नु पऱ्यो के कस्तो छ, त्यसको अलिक सिधै छ कि कुचिया बाङ्गिएको केही छ कि त्यो मान्छेको अनुहार, त्यो भन्ने मान्छे एकचोटि देखाइदिनु सक्नुहुन्छ?
होइन, अवैध पनि भने श्रमदानलाई कतिले
त्यो बनझाक्रीहरूले अब त्यस्तै भन्छ नि, उसको सोचाइ नै त्यस्तो छ, अब के भन्ने। अब त भन्छ नि, अब त बनझाक्री, अब झाँक्री भयो त, अब झाँक्रीले गर्नु नसकेपछि वनमा गएर ढ्याङ्ग्रा फुक्दैछ क्या।
केही छैन।
अब पहिला झाँक्री थिए, मन्त्री हुनुभयो, त्यहाँबाट अब मन्त्रीबाट उड्नुभयो, यताउता गर्नुभयो, आफ्नै नेतालाई चाहिँ कुहेको सिनु भन्नुभयो होइन, त्यहाँबाट त बनझाक्री, अब त बनझाक्री हो, मेरो विचारमै बनझाक्री हो।
अब बन्जाक्रै भयो।
उहाँको सोचाइ ठुलो छैन। उहाँलाई कति चाहिँ हामी के अरे तपाईँहरू कन्ट्रोभर्सीमा ल्याउनुहुन्छ, उहाँको कुरै नगर्नुहोस्।
होइन, अनि चाहिँ गाली गरेर देश बन्दैन भन्ने, अनि फेरि बनजाग्री भन्ने यो मिलेन नि त अलिकति।
बनझाक्री भनेको के ऊ हो र, के गाली हो र सर?
उहाँलाई पनि
बनझाक्री छैन होइन, आउनु पऱ्यो नि त।
बरु श्रमदान गर्नु बोलाउनुहोस्, उहाँलाई पनि निम्तो दिनुहोस्।
हाम्रो पुण्य गौतम सर आउनुभएको छ, हेर्नुहोस् त, पुण्य गौतम सरले चाहिँ यस्तो उ गर्नुभएको छ होइन, त्यसरी आउनु पऱ्यो नि। अब त्यो बोलेर मात्रै भएन क्या सर,
ल श्रम गरौँ त्यसो भने, बोलेर मात्रै भएन।
बोले श्रम त हजुर ड्याङ्की ड्याङ्की हजुर, यस्तो हो नि यो श्रम भनेर त हजुर हुन्छ।
ओहो,
कहाँ जानु हाम्रो पुण्य त कहाँ जानु?
ल यहाँ फुल रोकिसक्नुभयो उहाँले।
नमस्कार सर, नमस्कार।
ल यस्तो चिरिच्याट्ट भइसक्यो
हाम्रो सरले मलाई चाहिँ धेरै अगाडि बढाउनु भएको छ।
उहाँ भने कस्तो व्यक्ति भने उहाँले पढ्नु भएको छैन, यता
हेर्नुहोस् है, अब यता माथि जाउँ है।
औपचारिक शिक्षा लिनु भएको छैन। हाम्रो उहाँ मित्र हुनुहुन्छ, उहाँले किताब लेख्नु भएको छ। धेरै इमान्दार मान्छे, धेरै असल मान्छे हो उहाँ। हामी नजिकै बस्छौँ, उहाँलाई शुभकामना छ।
अनि
ल अब गीत गाउनु,
अझ गीत पनि लेखेर ल्याएको छ। ल गीत गाउने हो।
ल ल ल
अस्ति नै यहाँ बहिनीहरूसँग चाहिँ यो गीत लेखेर ल्याउनु भन्नुभएको थियो
यहाँ आउनु, यहाँ आउनु, मेरो छेउमा आउनु, गीत गाउनु।
है। सरसँग बसेर म एउटा गीत गाउँछु।
राइट एन्टी राइट के पर्छ
अब
ठिक छ ठिक छ ठिक ल ल
यता यता आउनु, ल गाउनु, छोटो गाउनु, दुई लाइन चार लाइन।
ल
एउटा है सम्म गरौँ होइन,
गाउनु,
गाउने भाका निकाल्ने गाउँ कि
ल भएकै निकालेर ल
भाकै निकाल्दा गाउनु।
सम गरौँ काम गरौँ स्वदेशलाई बनाऊ, ऋण गरी ऋणको भरी बोकी प्यारा परै देश नजाऊ। मलिलो छ माटो हाम्रो उर्वर भूमि स्वर्ग, स्वदेशलाई छडी गए बिर्सिने छ पुर्खा, बिर्सिने छ स्वर्ग, बिर्सिने छ पुर्खा है।
वाह, एकदम राम्रो छ उहाँ।
अनि यो हर्क साम्पाङको सामान त्यो पनि लेखाएको छ।
ल ओके, त्यो पनि सुन्नु ल।
यो अस्ति नै उहाँ सरले चाहिँ नि
अँ
दिनु होइन, यो धेरै कुरा छ।
अँ मैले अस्ति भनेको थिएँ, ल आज सुनाऊ गीत।
ए हर्क हर्क हो हर्क है, अघिबाट हर्क पछि नफर्क, तिम्रो पछि हामी छौँ परिश्रमी जनता, तिम्रो पछि हामी छौँ परिश्रमी जनता, परिश्रमी गर्छ हामी समाधान गर्छु, त्यसको लागि लड्छौँ हामी, देशको लागि मर्छौँ मर्छौँ मर्छौँ।
ए हर्क हर्क हो हर्क,
वाह वाह,
अघि बढ हर्क पछि नफर्क, समाधान गरी देशलाई स्वर्ग, देश बनाऊ स्वर्ग।
वाह वाह,
र यसरी चाहिँ धेरै लेखेको छु, तर पनि यो थोरै मात्रै
ल यहाँ उहाँलाई एकदम ठिक छ,
एकदम मिठो।
है।
धन्यवाद। उहाँलाई अलि म केही साथीहरूको बिचमा इन्ट्रोड्युसिङ
होइन त्यहाँ दिँदैछ, एकछिन एकछिन पालो आउनुहुन्छ उहाँहरू, त्यहाँ बोल्दैछ, छोडिदिनु।
यसरी चाहिँ म यो अनि एकछिनपछि अब श्रमदान गर्दैछु है, ठिक छ, है, हामी श्रमदान गर्दैछौँ है।
पानी पर्न लाग्यो, श्रमको महत्त्व छ, मूल्य छ।
श्रमलाई चाहिँ एउटा महत्त्वपूर्ण श्रम बनाउनुपर्छ।
ल ओके, ल जय श्रमदान, ल ल गरौँ, ल
हस्, अहिले चाहिँ एकछिनपछि हामी चाहिँ नि इन्टरभ्यू गरौँला।
ल यता आउनु।
ल।